यताउता जता पाए त्यतै फ्याँक्ने, खाइदिने, मेगाश्री गुटखा खाइदिने, चुरोट खाइदिने, बिडी खाइदिने होइन, फ्याँकिदिने, त्यस्तो गरिरहेको हो। राष्ट्रपति, प्रधानमन्त्री, शिक्षा मन्त्री, सबै मन्त्री, जे जे मन्त्री, सभामुख सबैको लागि चाहिँ एउटै हो। अब नेपालमा चाहिँ पो केही छैन, साला धोती चोर नेताहरू, भोसडीवाला सब नेता लुटेर खाइ। यसलाई चाहिँ कोरियाको खसी हो होइन, यो त यसरी देख्न सकिन्छ होइन। कोरियन भाषामा यसलाई चाहिँ साकुरा भनेर चिनिन्छ भने यसको नेपाली नाम चाहिँ पैयुको फुल हो।
के छ मेरो घोप्टे दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि स्वागत गर्न चाहे तपाईँहरूलाई मेरो न्यू एन्डर भ्लगमा। फाइनल चाहिँ आज चाहिँ मैले काम सकिसकेको अवस्था छ, किनभने आज चाहिँ फ्राइडे हो। फ्राइडेमा चाहिँ हाम्रो काम लगभग लगभग 4 बजे चाहिँ सकिन्छ होइन। सो अहिले चाहिँ लगभग 5 बजिसकेको अवस्था छ। म रुममा आएर चाहिँ अहिले चाहिँ एकछिन रेस्ट गरिरहेको थिएँ र एकछिन रेस्ट गरिसकेपछि अब चाहिँ मेरो प्लान चाहिँ अब एकछिन नुहाएर चक्क लगाएर दारी सारी त छैन, टक्क हल्का फुल्का दारी सारी पनि मिलाइदिनु पर्ने हुन्छ। सो एकछिनपछि दारी सारी मिलाएर चाहिँ आज हाम्रो प्लानिङ भनेको चाहिँ रात्रिकालीन यात्रा साउथ कोरियामा चाहिँ रात्रिकाल। अहिले चाहिँ म आसान्सीमा छु। आज हामी चाहिँ कहाँ कहाँ जाँदैछौँ, के के गर्दैछौँ होइन, त्यो चाहिँ एकछिनपछि भिडियोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। सो एकछिनपछि चाहिँ हामी चाहिँ म एकछिन चाहिँ साथीलाई त्यसपछि चाहिँ गएर चाहिँ ड्रप गर्छु। त्यसपछि हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुरा तपाईँहरूलाई भिडियोमा देख्नको लागि चाहिँ भिडियोलाई चाहिँ कन्टिन्यू हेरिदिनु पर्ने हुन्छ। र एकछिनमा म अब चाहिँ गएर एकछिन नुहाइधुवाइ गरिदिनु पर्ने हुन्छ साथीहरू, किनभने चाहिँ मैले चाहिँ ननुहाएको लगभग लगभग 2 दिन हुन लागिसक्यो। सो एकछिन नुहाइसकेपछि हामी चाहिँ फेरि भेटौँला।
म फेरि पनि निस्किसकेको छु रुमबाट र अब चाहिँ म चाहिँ एकछिनमा कम्पनीतिर जाँदैछु। कम्पनीतिर जानुको लागि चाहिँ मैले चाहिँ टक्क ज्याकेट स्याकेट लगाएर चाहिँ लगभग टी सर्ट सिर्ट लगाएर चाहिँ अलिकति जुत्ता छ, हल्का फुल्का पानी सानी परेको हुँदाखेरि चाहिँ मैले टक्क हातमा चाहिँ छाता साता बोकेर टक्कै चाहिँ ब्याग स्याग। एकछिनपछि चाहिँ म अब चाहिँ सायद कम्पनी जानेछु। कम्पनी गएर चाहिँ हामी चाहिँ के साथीहरूलाई भेट्नेछौँ, त्यहाँ के के छ, केटाहरू के गर्दैछन्, टक्क लगाएर कम्पनीमा गएर एकछिन बसेर कफी सफी खाएर निस्किदिनु पर्ने हुन्छ। र म अहिले चाहिँ रुमबाट निस्किसकेको छु। सानो सानो पानी परेको छ साथीहरू। सो छाता बोकेको छु, ब्याग बोकेको छु होइन। टक्क लगाएर एकछिन चाहिँ यता अगाडिबाट गइदिनु पर्ने हुन्छ। अगाडिकै साथीहरू ल हेर्नुहोस् है, टक्क शुभ साथी पऱ्यो आज चाहिँ अगाडि चाहिँ प्रायः, किनभने हिँडिरहेको देखिँदैन कि मान्छे हिँडिरहेको देखिँदैन। आज चाहिँ लगभग लगभग पानी परिरहेको छ, किनभने मान्छेहरू चाहिँ आज हुन त सबैको बिदा त छैन, आज चाहिँ मेरो बिदा हो होइन। मेरो कम्पनी सायद आज चाहिँ नचल्ने भएको कारणले बिदा छ गाइस। सो अहिले चाहिँ रुममा बस्न झ्याउ लाग्यो, बोरिङ लाग्यो होइन। सो अहिले चाहिँ म यसो साथीहरूसँग भेट्नलाई बाटोमा हिँडिरहेको छु। र कस्तो राम्रो छ होइन हरेक ठाउँको यस्तो। कोरियामा चाहिँ भन्ने हो भने लगभग कोरिया मात्रै होइन, विदेशमा मान्छेहरूभन्दा प्रायः चाहिँ कारहरू एकदमै धेरै देखिन्छ क्या, जताततै कार पार्किङको समस्या एकदमै मलाई देख्छु, किनभने कोरियामा चाहिँ पार्किङको समस्या एकदमै गाह्रो छ, जताततै पार्किङ गर्न पनि दिँदैन होइन। यति धेरै गाडीहरू छ, यति धेरै गाडीहरू छ। अब मैले चाहिँ पारी गइदिनु पर्ने हो खासमा। अब चाहिँ पारी चाहिँ बत्ती ग्रिन लाइट बत्ती बलेको छैन साथीहरू होइन। सो म चाहिँ अब अगाडिबाट गइदिन्छु, किनभने अगाडिबाट यस्तो गएर उताबाट गएर चाहिँ मोडिएर चाहिँ हुन्छ। अब चाहिँ कम्पनी जाँदाखेरि चाहिँ आज चाहिँ गाडीमा जानुपर्ने हो खासमा चाहिँ। यसो अब चाहिँ हिँडेर चाहिँ अलि एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ अलिअलि हिँडेर गइदिनु लागेको। सो छाता पनि साथमा छ, पानी अलिक ठुलो परिहाल्यो भने पनि छाता ओढेर टक्क गइदिनु पर्ने हुन्छ साथीहरू होइन। ल एकछिनपछि अलि म अगाडि गएर चाहिँ पुगेर चाहिँ तपाईँहरूसँग फेरि जोडिनेछु है त। फुलहरू फुलिरहेको अवस्था छ र यो के हो भन्दाखेरि यो चाहिँ फुल चाहिँ यसलाई चाहिँ जापानिज भाषा अथवा चाहिँ तपाईँको कोरियन भाषामा यसलाई चाहिँ साकुरा भनेर चिनिन्छ भने यसको नेपाली नाम चाहिँ पैयुको फुल हो। पैयुको फुल भनेर नेपालमा चिनिन्छ भने यो नेपालका सबै भूभागतिर पाइँदैन। तराईका भूभागमा अलि कम देखिने गर्दछ, किनभने यो अलि चिसो ठाउँमा हुने गर्दछ। भने पहाडका जिल्लाहरू, मध्य पहाडका जिल्लाहरू र हिमाल जिल्लाहरूमा अलिकति अधिक मात्रामा देख्न पाइन्छ यो। र साकुरा चाहिँ मार्च महिनाको अन्तिम सातातिर फुलेर अप्रिलको पहिलो साता अथवा दोस्रो साताको 1-2 दिनभित्र झरिसक्नु पर्दछ। यसको अवधि भनेको त्यही 15-16 दिन हो। 15-16 दिन वर्षमा एकचोटि फुल्ने र 15-16 दिन मात्रै फुल्ने भएको यसको अवधि रहेको कारणले यसलाई विदेशी अथवा विदेशीले धेरै मन पराउनु कारण पनि हो, किनभने टोटा एक वर्षभरि चाहिँ कुरेर एकचोटि फुल्ने भएकोले विदेशीहरूलाई एकदम आउँछ। यो टाइममा चाहिँ यो ठाउँमा आएर, यो फुल फुलेको ठाउँमा आएर फोटो खिच्ने डकुमेन्ट्री भिडियोहरू बनाउने मान्छेहरू एकदमै धेरै देख्न सकिन्छ आज भने, किनभने आज यो अलि मौसम पनि राम्रो छैन र सबैको बिदा पनि नभएको अवस्था र मेरो अलिकति कम्पनी आज चाहिँ बिदा भएको अवस्थामा चाहिँ मेरो टाइम मिलेर म यहाँ आएर भिडियो बनाउँदैछु। र यसको बारेमा यदि तपाईँहरूले केही डिटेल जान्न चाहनुहुन्छ भने युट्युबमा प्रशस्त भिडियोहरू देख्न पनि सक्नुहुनेछ। साकुरालाई चाहिँ जापानिज अथवा जापानमा चाहिँ राष्ट्रिय फुलको नामाकरण पनि गरिन्छ। यो चाहिँ यसले चाहिँ मौसमलाई चाहिँ एकदमै आकर्षण, यसले चाहिँ तपाईँको वातावरणलाई चाहिँ एकदमै आकर्षण देखाउने गर्दछ, किनभने यसको चाहिँ फुलहरूको चाहिँ कलरहरूको रङ्गीचङ्गी एकदमै रङ्गीचङ्गी छ। मान्छेहरू चाहिँ यो समयमा आउने फोटो खिच्ने अलि धेरै हुन्छ, किनभने साकुरा वर्षभरि फुलिराख्ने अरू फुल जस्तो होइन, किनभने 15-16 दिन फुल्ने, त्यसपछि चाहिँ यसको पातहरू झर्ने भएको हुँदा यो फुललाई अलि धेरै नै मन पराइन्छ भने साकुरा त तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ फुल्दाखेरि पुरै यो आफ्नो चाहिँ क्षमताभन्दा बढी फुलेको हुन्छ। यसरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ यस्तो रमाइलो ठाउँ छ। यसरी चाहिँ यस्तो रमाइलोसँग फुल्छ यो फुल। यो पारीको यो रेड लाइट चाहिँ ग्रिनमा खुल्न बित्तिकै म चाहिँ यहाँबाट चाहिँ जान सक्छु, नत्र भने चाहिँ म गएँ भने जथाभावी चाहिँ यहाँ चाहिँ दुर्घटना हुने सम्भावना भएको कारणले चाहिँ म एकछिन वेट गर्नुपर्ने हुन्छ। म एकछिन वेट गरेर यहाँ चाहिँ तपाईँहरूसँग चाहिँ यसो भलाकुसारी गर्नेछु। यो पनि पछाडिको चाहिँ यो चाहिँ तपाईँको के अरे यो बगैँचा हो, यो व्यक्तिगत बगैँचा हो। यहाँमा चाहिँ स्याउ अरू अरूको बोटाहरू चाहिँ फलफुलहरू लगाइन्छ, अनारहरू लगाइन्छ। र यहाँ प्रायः जसो अरू मैले खाएको त देखेको छैन, यत्तिकै झरेर जाने हुँदा, किनभने यहाँ मान्छेहरूको तपाईँ कसैको यहाँ चाहिँ सब देख्न सकिन्छ कि उहाँको चाहिँ यादको लागि चाहिँ फ्यामिलीले चाहिँ यसरी लगाएको हुनुपर्छ जस्तो मलाई लाग्छ। एकदम रमाइलो छ, राम्रो छ। र अब यो बाटो अलिक टाइम लाग्यो होइन, अब यो चाहिँ एकछिनपछि खुल्ने छ भन्दै चाहिँ म एकछिन बाटो खुल्न बित्तिकै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ओके, फाइनल साथीहरू बाटो खुलिसक्यो र गाडी पनि रोकिसक्यो। सो म अब चाहिँ जाँदैछु, किनभने 15 सेकेन्ड मात्रै छ। सो एकछिनपछि जानुपर्ने हुन्छ। बाटो खुलिसकेको हुँदा गाडी एकछिन स्टप पनि गरिरहेको थियो र म पछाडि आएर नै गइसक्यो होइन, किनभने मान्छे छैन, अब यत्तिकै पनि रोकेर पनि के मान्छेको लागि मात्रै हो। सो म अगाडि आइसकेँ। बाटो खुलिसक्यो भने यहाँ जस्तो पनि गाडी रोक्नुपर्छ कि नेपालमा चाहिँ ए हरन टिटी टिटी रोक रोक हात देखाउनु पर्ने यता अनेक छ कि नेपालमा चाहिँ। तर यहाँ चाहिँ हजुरको विकासको रूपमा हेर्ने हो भने यो एकदमै गाउँहरू देख्न सक्नुहुन्छ, चारैतिर कालो पिच होइन, यस्तो जहाँ जानुहुन्छ तपाईँको पार्क देख्न सकिन्छ। अब यहाँनिर पनि हेर्नु न ल, यस्तो बोटाहरू लगाएको छ यहाँ चाहिँ। हाम्रो चाहिँ यो बोटाको नाम चाहिँ केलाई मलाई थाहा छैन, तर नेपालमा चाहिँ यसलाई चाहिँ सोको बोटा जस्तो के के भन्छ होइन, तर मलाई एक्ज्याक्ट त थाहा छैन यो के को बोटा हो होइन, तर यति राम्रो छ होइन यहाँनिर पनि भ्यू यति मनलाई एकदमै खुसी बनाउँछ साथी। त्यही भएर चाहिँ म एकछिन पानी परेको भएर पनि म चाहिँ छाता समाती समाती ओडी ओडी भए पनि तपाईँहरूसँग भिडियो बनाउँदै यसो बाहिर देखाउँदै होइन। ए अब यहाँ चाहिँ यस्तो आनन्द छ क्या, ल भन्नु मतलब छैन होइन, एक्लै हिँडेको छ बोलेको छ मस्त छ कि होइन। गाउँ एरिया हो नि त, यस्तो दामी फुलहरू फुलिरहेको छ, यस्तो राम्रो यस्तो दामी भ्यू छ साथीहरू होइन। ल है त साथीहरू, अब चाहिँ यो गाउँ एरिया गाउँमा पनि यस्तो राम्रो राम्रो फुलहरू रोपिएको छ होइन। अब चाहिँ बिस्तारै अब चाहिँ अलि एक दुई हप्तापछि देख्ने हो भने एकदमै ठुलो भएर एकदमै यस्तो चाहिँ राम्रो देखिन्छ होइन। तर यहाँ अब यहाँ चाहिँ यस्तो बस्नलाई यस्तो व्यवस्था पनि टक्क लगाएर चाहिँ नेचुरल काठको होइन यस्तो दामी दामी बनाएको छ कि ल हेर्नु त, नेपालमा भएको भए यसरी चाहिँ बनाएको भए चाहिँ कहिले चोरेर कहाँ हिँड्ने हिँड्ने हेर्नु त, पुरै काठले यस्तो काठहरू एकदम ओरिजिनल काठहरूले चक्कर जोडेर चाहिँ बनाएको छ यहाँ बस्नलाई। तर यहाँ चाहिँ खासै व्यवस्थित चाहिँ छैन, त्यही पनि एकछिन यहाँ गाउँमा चाहिँ यसो भएर देखाइदिउँ भनेको चाहिँ यसरी फोहोरहरू चाहिँ कोरियामा यसरी चाहिँ सङ्कलन गरिन्छ कि फोहोर एउटा फोहोर फाल्ने चाहिँ ठाउँ हुन्छ, निर्दिष्ट ठाउँ हुन्छ। तर यो प्लास्टिक चाहिँ किन्नुपर्ने हुन्छ। प्लास्टिकमा यदि फालेर फोहोर फालेन भने त तपाईँको सिसिटिभी क्यामेरा हुन्छ, क्यामेराले तपाईँलाई चाहिँ कैद गरेर चाहिँ तपाईँहरूले चाहिँ जरिमाना तिर्नुपर्ने हुन्छ। र प्लास्टिक चाहिँ अरे प्लास्टिकमा फ्याँक्नुपर्ने हुन्छ। र प्लास्टिक चाहिँ फेरि जो पायो त्यही प्लास्टिकमा पनि फ्याँक्न पाइँदैन कि कोरियामा होइन। आफ्नो फोहोर फाल्ने चाहिँ प्लास्टिक हुन्छ होइन। त्यो प्लास्टिकमा चाहिँ लगभग लगभग एउटा प्लास्टिकको चाहिँ 130-35 रुपियाँ नेपाली पर्छ। त्यो अब चाहिँ त्यो प्लास्टिकमा राखेर फ्याँकिदिनु पर्ने हुन्छ। फोहोर पनि अब जताभावी नेपालमा लग्ने, यहाँ नेपालमा त प्लास्टिकमा पनि कहाँ फ्याँक्नु हो, यताउता जता पायो त्यतै फ्याँक्ने, खाइदिने, मेगाश्री गुटखा खाइदिने, चुरोट खाइदिने, बिडी खाइदिने होइन, फ्याँकिदिने, त्यस्तो गरिरहेको देखिरहेको हुन्छु। अब यहाँ यस्तो चाहिँ अब चाहिँ यो चाहिँ कोरियामा देख्न पाइँदैन हजुरले चाहिँ। यस्तो चाहिँ यदि हजुरहरूले गरेको चाहिँ काहीँ कालखण्डमा चाहिँ हजुरहरूले देखेको कालखण्डमा चाहिँ सिसी क्यामेरा कैद गऱ्यो भने हजुरलाई चाहिँ 1-1.5 लाखदेखि अझै 2-3 लाख कतिसम्म जरिवाना, आफ्नो ठाउँ अनुसारको कतिसम्म जरिवाना हुन्छ, त्यो जरिवाना तिर्नुपर्ने हुन्छ, अनिवार्य नै तिर्नुपर्ने हुन्छ। नेपालको फेरि जस्तो घुस खाने, के के खाने, के के गर्ने भन्ने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन यहाँ। किनभने चाहिँ यहाँ नियम सबैको लागि एउटै हो। राष्ट्रपति, प्रधानमन्त्री, शिक्षा मन्त्री, सबै मन्त्री, जे जे मन्त्री, सभामुख सबैको लागि चाहिँ एउटै हो। अब नेपालमा चाहिँ पो केही छैन, साला धोती चोर नेताहरूले भोसडीवालाले सब नेता लुटेर खाइसक्यो, तर केही पनि दिएको आश चाहिँ चल्दैछ। अब नयाँ नयाँ चाहिँ के के युवाहरूको चाहिँ आगमनले गर्दाखेरि नेपालमा चाहिँ केही अब हेरौँ न ल साथीहरूलाई, यसरी चाहिँ अब यो चाहिँ ल यो गाउँ एरिया, गाउँमा चाहिँ यसरी चाहिँ ऐना राखिन्छ, किनभने मान्छेहरूको अब यो अनुहार हेर्नको लागि ऐना राखिएको होइन कि यहाँ एक्सिडेन्ट नहोस्, गाडीहरू चाहिँ यताउता गरेको देखियोस् होइन भनेर चाहिँ यसरी चाहिँ गरिन्छ। तर यहाँ चाहिँ खेती हेरौँ न, यहाँ खेती पनि कति विकसित तरिकाले खेती गरिन्छ, ल हेरौँ त ल। किनभने यो अब चाहिँ यो हजुरको चाहिँ यो मार्चसम्म चाहिँ लगभग लगभग चिसो ठाउँमा चाहिँ एकदम हिउँ पर्ने हुँदाखेरि चाहिँ कोरियामा कुनै पनि सिजनमा चाहिँ यो सिजनमा चाहिँ कुनै पनि बालीहरू नहुने भएकोले चाहिँ यहाँ प्लास्टिक फिनिल हाउसभित्र चाहिँ तरकारीहरू लगाइन्छ। अब यहाँ चाहिँ यो अघिल्लो सिजनमा चाहिँ धान लगाइएको थियो, अब चाहिँ यहाँ चाहिँ एक सिजन मात्रै हुने भएकोले अब फेरि चाहिँ स्टार्ट गरेर यसलाई चाहिँ जोत खोज्नु भएर चाहिँ अब चाहिँ किनभने हिउँ चाहिँ फाइनली सकिन लागिसक्यो, अब चाहिँ हिउँको सिजन चाहिँ सकिन लागिसकेको हुँदाखेरि चाहिँ अब यसको सेकेन्ड सिजनको लागि चाहिँ तयारी हुँदैछ। तरकारीहरूको यति व्यवस्थित तरिकाले आधुनिकरण छ कि हरेक चिजमा आधुनिकरण नगरेसम्म चाहिँ केही पनि हुँदो रहन्छ भन्ने कुरा चाहिँ कोरियामा आएर चाहिँ मैले अनुभव गर्न पाएको छु। किनभने मैले यो देख्दाखेरि चाहिँ पहिला एक दुई हप्ता चाहिँ हुँदाखेरि मर्ला मर्ला जस्तो हुन्छ, पछि अझै मल होइन अब के के औषधिहरू युज गर्न बित्तिकै एक दुई हप्ता पछि हेर्ने हो भने हजुरको चाहिँ एकदमै हर्लक्कै बढेको विकसित यसको चाहिँ क्वान्टिटी आउँछ कि हजुरको होइन। अनि यहाँ विदेशमा अर्को चिज के छ भने हजुरको कुनै पनि चिजको ग्रेडिङ छैन भने चाहिँ त्यो ग्रेडको चाहिँ कुनै पनि सामान खाँदैनन् होइन, त्यो चाहिँ एकदमै त्यो खाँदै खाँदैन होइन। ल हेर्नु राम्रो घर होइन, यस्तो चिटिक्क सानो घर होइन, मलाई पनि यस्तो हो कि खासमा बनाउनु मन लाग्यो होइन मेरो घर चाहिँ पछि भविष्यमा चाहिँ होइन। अहिले त के छ केही छैन होइन, टक्क लगाएर गार्डन अगाडि चिटिक्क सानो घर होस्, खुसी परिवार होस् होइन, यही हो कि होइन। म त यही यस्तो कुराहरू देख्यो भने त एकदमै यहाँ गाउँ एरियामा चाहिँ आयो भने चाहिँ यहाँ हिँडेर आयो भने चाहिँ एकदमै खुसी हुन्छ होइन। सो यहाँ पनि टक्क लगाएर यो चाहिँ स्याउ अनार खेतीहरू के के हो होइन, अब यो फुल्न सुरु भइसक्यो, हरेक चिजहरू यहाँ फुल्न सुरु भइसक्यो। अब यो सिजन यस्तै हो, फुल्ने टाइम हो होइन। हजुरहरूलाई म एउटा के कुरा भन्न चाहन्छु भने नेपालमा चोरहरू नेताहरू छन् नि, यो चोर नेताहरूले गर्दाखेरि नै अहिलेसम्म विकास हुन नसकेको जस्तो मलाई लाग्छ। हरेक कुरामा भ्रष्टाचार, हरेक कुरामा भ्रष्टाचार होइन। हामीले विदेशबाट पठाएको रेमिटान्समा, घरबाट हाम्रो चाहिँ प्रत्येक घरमा प्रत्यक्ष कर नभएर मात्रै होइन कि अप्रत्यक्ष करको रूपमा पनि एउटा फ्यामिलीबाट कति कर उठिरहेको हुन्छ। र अहिले त पालिका भयो, तपाईँको प्रदेश सरकारहरू मात्र मार्फत चाहिँ त्यो सरकारसम्म त्यो नपुग्ने भएको कारणले चाहिँ करले मात्रै उठाउने भने पनि नेपालले धेरै चाहिँ राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ। अब त्यो चाहिँ सर हजुरको चाहिँ जहाँ पुग्नुपर्ने हो त्यो त्यहाँसम्म नपुगेरै चाहिँ तपाईँको छोटे राजाहरूले खाने चलनले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अहिलेसम्म विकास हुन नसकेको र अब आश लाग्दो, अब आश गरिरहेको छौँ। अबको हाम्रो यो होइन, अब हाम्रो यो पुस्तासम्म चाहिँ नेपालले चाहिँ केही न केही मुख फेर्नेछ भन्ने चाहिँ हामीले चाहिँ लगानीको वातावरण हुनेछ। हामी विदेश बसेको मान्छेहरूलाई एउटा चाहिँ विश्वास हुनुपर्छ कि यत्रो मेहनत दुःख गरेर यहाँबाट चाहिँ तपाईँहरू पैसा कमाएर चाहिँ नेपाल जानुहुन्छ। सो नेपालमा तपाईँहरूको कुनै पनि विश्वास देख्नु हुँदैन, किनभने त्यहाँ लगानीको वातावरण देख्नु हुँदैन होइन। त्यस्तो भयो भने तपाईँहरू लगानी गर्न चाहनु हुँदैन। यत्तिकै बसेर तपाईँ रोजगार आफू यहाँ कोरियामा आएर महिनामा 2-3 लाख रुपियाँ कमाउने मान्छे नेपालमा गएर 20-30 हजारको रोजगार पनि गर्न हजुरलाई खासै इच्छा पनि नहुने, फेरि विदेश आउनुपर्ने र अरूकै गुलामी भएर वर्षौँभरि जीवनभरि बिताइराख्नुपर्ने यो चाहिँ यस्तो चाहिँ अवस्थालाई चाहिँ सुधारको लागि चाहिँ नेपालले चाहिँ लगानी गर्ने वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। अब हामी जस्तो युवाहरू जो अहिले भर्खरै 20-21 वर्ष भइसक्यो हुँदाखेरि पनि नेपाल फर्किन चाहनुहुन्छ, उहाँहरूको लागि पनि केही सरकारबाट हुन सक्यो भने राहत, ठुलो राहत हुनेछ भन्ने मलाई लाग्छ। यस्तो ल यो एक सिजन अब नेपालमा चाहिँ यस्तो मौसम हजुरको हरेक कुराले साथ दिन्छ कि नेपालमा हरेक कुराहरू वातावरण होइन हरेक कुराहरू साथ दिन्छ। एउटा सिजन मात्रै खेती हुन्छ कि यहाँ ल, अब दोस्रो सिजनको लागि मात्रै यो चाहिँ यहाँ तपाईँहरूको जोत खनन भएको छ। ल आफै हेरौँ त, एउटा सिजनबाट यहाँ कति कमाएर कति के गर्छ, कृषिले पुरै धाने देश हो कि यो कृषिले। अब फिनिला हस्पिटल यसरी चाहिँ काम हुन्छ कोरियामा चाहिँ। फिनिला हस्पिटल यो चाहिँ एग्रिकल्चर सेक्टरभित्र पर्छ होइन। यस्तो अब यत्रो सानो बाटोको साँघुरो बाटोमा चाहिँ बाटो हो सायदै मान्छेको होइन, अब यस्तो बाटोमा चाहिँ यसरी यहाँ लगाएर चाहिँ अब यस्तो छ कि ल, खाली छैन कि प्रत्येक जग्गा यसरी खाली छैन, खाली छोडिएको छैन, यसरी लगाइएको छ ठाउँ ठाउँमा। ल अब यो अहिले हेर्नु त, यो अहिले मर्ला मर्ला जस्तो छ, हेर्नु त बालुवा, हेर्नु त यो बालुवामा यस्तो बालुवामा अब यस्तो चिजहरू लगायो, यस्तो बालुवा देख्नुभयो तपाईँहरूले, बालुवा ढुङ्गामा। नेपालको माटो हेरौँ त यहाँभन्दा कस्तो छ उर्वर शक्ति। यस्तो बालुवामा यस्तो चिजहरू हरेक कुराहरू यस्तो तरकारीहरू त यस्तो राम्रो राम्रो भएको देखिन्छ, एकदम क्वान्टिटीको भएको हुन्छ। अब यहाँ यस्तो आनन्द गाउँमा यस्तो बाटो छ मजासँग, कति खुसी हो कि अब चाहिँ नेपालमा केही नाकमा यता नाक सोपेर धेरै गाह्रो छ साथीहरू होइन। नेपालमा अहिले अवस्था चाहिँ सुध्रेला आश गरौँ होइन, अझै पनि नयाँ नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्न रेडी पनि छौँ। किनभने अब हामीले यस्तो अब चाहिँ सपोर्ट गर्नुपर्छ नयाँ नयाँ मान्छेहरूलाई, नयाँ नयाँ युवाहरूलाई, गर्न सक्ने यो ऊर्जा क्षमता भएको मान्छेहरूलाई जो चाहिँ गर्न चाहनुहुन्छ होइन। अब उहाँहरूको लागि चाहिँ हामीले चाहिँ केही आफ्नो तर्फबाट चाहिँ गर्न सक्ने चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ साथीहरू। अब चाहिँ अब कति नै बसिन्छ विदेशमा, अब चाहिँ राम्रो वातावरण सिर्जना भयो नेपालमै लगानी गर्नलाई भनेपछि हजुरहरूले 5 वर्ष कोरिया बस्नुहोस्। 5 वर्ष कोरिया बसेर चाहिँ एउटा चाहिँ यहीँबाट माइन्डसेट बनाउनुहोस्। म चाहिँ अब चाहिँ 5 वर्ष कोरिया बसेको पैसा चाहिँ लगानी गरेर अथवा चाहिँ सबै लगानी गर्नु पर्दैन हजुरले, जति आफ्नो क्षमता हुन्छ, जतिले हजुर गर्न सक्नुहुन्छ त्यो क्षमता अनुसार अहिलेसम्म चाहिँ त्यो एउटा चाहिँ माइन्डसेट बनाएर चाहिँ 5 वर्षपछि चाहिँ फर्किनुहोस् भन्छु म चाहिँ। 10 वर्ष अथवा यहाँ भिजा चेन्ज गर्ने लाग्ने, स्टुडेन्ट भिजा के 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 भिजा होइन, त्यो भिजाको पछाडि नलागेर चाहिँ हजुरले एउटा इच्छा शक्ति बनाएर चाहिँ नेपालमा गएर चाहिँ केही गर्न चाहिँ म चाहिँ यहाँ साउथ कोरियामा हुने दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म त्यही आग्रह गर्न चाहन्छु। किनभने गरे हुने हो कि अब चाहिँ कतिपय भिडियोहरूमा देखिरहेको छु साउथ कोरियामा बसेर दुईवटा दाजुभाइहरू हुनुहुन्थ्यो, जो उहाँको भिडियो हेरेको थिएँ मैले। 1.5 लाखबाट स्टार्ट गरेको चाहिँ हजुरको एउटा चाहिँ अहिले कृषि फर्म अहिले अरबौँ अरबौँको छ। भनेपछि उहाँहरूको शक्ति, उहाँहरूको चाहिँ जुन परिश्रम, जति मिहिनेत यहाँ कोरियामा गर्नुभएको थियो त्यही मिहिनेत त्यही होइन, त्यो सिकेर उहाँहरू जानुभयो, सिक्नुभयो, सँगसँगै पैसा पनि लगेर जानुभयो कि कोरियाबाट। र हामीले पनि गर्ने त्यही हो, पैसा पनि हामी सबैले लगेर जाने हो र सिप पनि सिक्ने हो। तर त्यही सिप एग्रिकल्चरमा भएको मान्छेले त एग्रिकल्चर गर्ला, तर म्यानुफ्याक्चरिङमा हुने मान्छेले ठुल्ठुलो मेसिनसँग खेलेको मान्छेहरूले, म्यानुफ्याक्चरमा हुने मान्छेहरूले चाहिँ सिप त त्यो कुनै काम नलाग्ने अवस्था हुनसक्छ। त्यही पनि 5 वर्षसम्म तपाईँको अवधिमा तपाईँहरूले विभिन्न माध्यमबाट जस्तै फेसबुक, युट्युबहरूको विभिन्न माध्यमबाट चाहिँ केहीको बारेमा अध्ययन अनुगमन गरेर चाहिँ तपाईँहरूले त्यो ठाउँमा होइन के कस्तो छ आफ्नो ठाउँमा पुरा केही गर्न चाहनुहुन्छ भने आफ्नो ठाउँमा गर्नुहोस् होइन। पहिलो कुरा, पहिलो प्राथमिकता आफ्नो ठाउँलाई दिनुहोस्, आफ्नो गाउँलाई दिनुहोस्। त्यसपछि तपाईँहरू चाहिँ त्यहाँको वातावरण बुझ्नुहोस् के छ त्यहाँ होइन, वातावरण अब त्यहाँ पब्लिक बुझ्नुहोस्, पब्लिकको माग के छ, हरेक कुराहरूमा डिपेन्ड हुन्छ। त्यो कुरा तपाईँहरू सबैलाई भिडियोमा भनिरहेको अब के सल्लाह सुझाव दिएको जस्तो पनि लाग्न सक्छ, तर चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु होइन। अब कतिपय दाजुभाइहरू 30-35 वर्ष पुगिसक्नु भएको छ, अहिले पनि नेपालमा मिहिनेत गरेर कोरिया आउन खोज्नु भएको छ होइन। उहाँहरू चाहिँ अब 5 वर्ष कोरिया बस्नुहुन्छ, 40-45 वर्ष लाग्नुहुन्छ, फेरि 5 वर्ष अरू बस्नु मन लाग्छ, 50 वर्ष लाग्नुहुन्छ। पैसा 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 भन्दा भन्दै उहाँहरूको चाहिँ एउटा चाहिँ सुन्दर यो जीवन चाहिँ पैसाको पछाडि भाग्दा भाग्दै नै सकिनुपर्ने अवस्था मैले चाहिँ देख्दछु। अब हामी जस्तो, अब हामीभन्दा पनि म जस्तो चाहिँ जो उमेरका साथीहरू हुनुहुन्छ 20 देखि 25 वर्षको उमेरमा भित्रै कोरिया छिरिसक्नु भएको साथीहरू, उहाँहरूलाई म के भन्न चाहन्छु भने अब मेरो उमेरको दाजुभाइहरूलाई के दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने धेरैमा कोरिया बस्न चाहनुहुन्छ भने त्यही पहिलो अवधि 5 वर्षको अब 4 महिना 10 महिनाको अवधि बस्नुहोस् कोरियामा। यहाँबाट केही सिप एग्रिकल्चरमा हुनुहुन्छ भने तपाईँहरूले सिप तपाईँहरूलाई हुनेछ। यदि आफ्नो कुनै पनि म्यानुफ्याक्चरिङ अथवा कुनै पनि कम्पनीमा हुनुहुन्छ भने त्यही पनि हामीले चाहिँ सिप सँगसँगै पैसा पनि हुन्छ हामीसँग र कुनै कुनै कुराको अध्ययन अवगमन गर्दै नेपालमा जाउँ र केही नेपालमै काम गरेर आफ्नो चाहिँ दिनचर्या बिताउँ। दिनचर्या मात्रै नभएर एक दुईजनालाई हजुरहरूले एकजनाले अर्कोलाई रोजगार दिने, अर्कोलाई अर्को रोजगार दिने गर्दा गर्दै हजुरले सुरुवाती क्षणमा नहुन सक्छ, सुरुवाती क्षणमा घाटा हुनसक्छ, हरेक चिजमा घाटा छ। एक्कासी गर्दैमा सबै चिज त पुरा कसको हुन्छ र होइन। अब यहाँ सब गर्ने मान्छे, मिहिनेत गर्ने मान्छेको हुन्छ कि अवश्य हुन्छ। अब प्रविधिसँग खेल्न जान्नुहोस्। पहिलो कुरा त प्रविधि अनिवार्य कुरामा नयाँ नयाँ प्रविधिहरूको टेक्नोलोजी चाहिँ हजुरलाई अहिलेको जमानामा टेक्नोलोजी बिना चाहिँ सफल हुन्छु भन्ने कुरा चाहिँ अलिक गाह्रै हुन्छ, किनभने 10 जना गर्ने बराबरको काम एउटा मेसिनले गरिदिन्छ होइन। सो मेसिनहरू छ, प्रविधिहरू छ, हरेक कुराहरू ज्ञान लिनुहोस्। यत्तिकै अब पहिलाको चाहिँ हाम्रो पुर्ख्यौली बाजे बोजूहरूले गरेको जस्तो चाहिँ त्यसरी चाहिँ खेती गऱ्यो भने चाहिँ गुजारा हुनसक्छ। तर तपाईँहरूले व्यावसायिक रूपमा केही कुराहरू गर्न चाहनुहुन्छ भने त्यो कुराको दक्षता हासिल गर्न एकदमै जरुरी छ भन्दै म एकछिनमा चाहिँ फिनिल हाउस हो, फिनिल हाउसभित्र लगभग अब चाहिँ यहाँ काम हुँदैछ। लगभग काँक्राहरू यसरी काँक्राहरू लगाइएको छ। यसरी अरूको भिडियोमा अब यसरी काँक्राहरू छ, यसरी लगाइएको छ। यसरी लगायो भने चाहिँ, यसरी भिडियो बनायो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूको चाहिँ अलाउड त छैन, त्यही पनि मैले तपाईँहरूको लागि देखाइदिएको हो। हिलाममै छ यहाँ बाटो, किनभने एग्रिकल्चर सेक्टर यहाँ गाडीहरू अब यो लाइनै त्यही हो नि त। सो यहाँ चाहिँ यस्तो छ। अब यहाँ चाहिँ यस्तो छ, काँक्राहरूको सिजन हो, काँक्राहरू छ। अब भित्र फिनिल हाउसभित्र टमाटर समाटर अब यो हरेक कुराहरू लगाइएको हुन्छ। यहाँ चाहिँ पोल्ट्री फार्म पनि छ एउटा, हामीलाई चाहिँ पऱ्यो भने चाहिँ टक्क यहीँ आएर खान्छौँ साथीहरू होइन। लगभग म अब चाहिँ आफ्नो कम्पनीमा आइपुगेको छु र अब यहाँ चाहिँ एक सिजन चाहिँ सकिसकेको रहेछ। अब यहाँबाट बाहिर यसरी चाहिँ कभरले गरिएको छ, त यहाँ हेर्न मिल्दैन। सो साथीहरू नमिल्ने भएसम्म देखाउने छु तपाईँहरूलाई। यस्तो जुत्ता टल्काएर आएको सेतो जुत्ता यहाँ आएर यस्तो हिलो हिलोमा लगभग यस्तो यस्तो भइसक्यो होइन। पछाडि अगाडि यस्तो यस्तो छ कि यहाँ। अब यहाँ चाहिँ लथ्राम लथ्राम छिर्ने हो। अब यहाँ चाहिँ भर्खरै स्टार्ट हुँदै रहेछ नयाँ कामहरू विदेशमा। ल साथीहरू, म चाहिँ अलि अगाडि आइसकेको हुँदाखेरि यसरी चाहिँ पानी चक्क यसरी चाहिँ पानीको व्यवस्थित तरिकाले चाहिँ गरिएको छ। उता चाहिँ फिनिल हाउसले चाहिँ टक्क हेर्नु त जग्गा कुनै पनि कुरामा जग्गा यसरी चाहिँ अभाव हुन दिएको छैन कि। यसरी चाहिँ हजुरहरूले पुरै खोलाको किनारमा यसरी चाहिँ लगाएर यताउता तटबन्धन गरेको छ। यहाँ चाहिँ सिमेन्ट प्लास्टर हो कि खासमा चाहिँ यो होइन, सिमेन्ट प्लास्टर हो। यो पानी यति ठुलो जति बाफ आए पनि पानीको यहाँ माथि आउन नसक्ने भएको हुँदाखेरि यसरी चाहिँ यहाँ के खेती किसान गरिन्छ कि। अब यहाँ हेरौँ न ल, यहाँ यो विकास हो कि के हो ल। अब हेर्नु त ल, तिनवटा बाटो छ, माथि एउटा, त्यसपछि तलतिर अर्को, तलतिर अर्को, ल तिनवटा बाटो यसरी चाहिँ यसरी गरिएको छ कि। ल यो एउटा चाहिँ यो ट्रेन आउने बाटो हो, एकछिन ट्रेन आयो भने म देखाउने छु। चाहन्छु। अब के भन्नु होइन, कोरियाको बारेमा के भन्ने हो साथीभाइहरू, अरू त यस्तै हो, रमाइलो छ, इन्जोय छ, आनन्द छ, मोज छ, मजा छ, पैसा छ, पैसा छ तर खुसी छैन। खुसी जति सब नेपालमा छुट्यो, खुसी जति सब नेपालमा छुट्यो भन्नु कि या खुसी जति सब बचपनमा छुट्यो। बचपनमा खुब रमाइलो हुन्थ्यो साथीहरू। अब अहिले चाहिँ आएर चाहिँ हरेक कुराको हुन त खुसी हुन सके त खुसी हुने हो, तर खुसी भन्नाले त्यस्तो दुःखी त होइन साथीहरू। जे होस् बचपनको जति जस्तो आनन्द चाहिँ मनमा चाहिँ कुनै कुराको पीडा यताउति भन्ने कुराहरू चाहिँ अहिले चाहिँ यो उमेरमा चाहिँ आएर नहुँदो रहेछ भन्ने बुझ्यो। खासै मेरो उमेर त अब धेरै त होइन, तर जति छ जति उमेर मैले बुझेको छु त्यो उमेरमा बचपनको जस्तो खेल्ने साथीहरू यताउता दुनियाँ अगड बगड सब छुट्दो रहेछ साथीहरू होइन। अलिअलि दुःख छ विदेशमा, दुःख सँगसँगै अलिअलि दुःख भए पनि सँगसँगै हामीले खुसी बोकेर जानेछौँ नेपाल भन्ने सन्देश हामीले चाहिँ दिन जरुरी छ। अब एकछिन पछाडिबाट गाडी आएको हुँदाखेरि एकछिन मैले पज गरेँ है त साथीहरू। अब यस्तै हो, बचपनमा कति खुसी भइन्थ्यो होइन, कहाँ कहाँ गइन्थ्यो, के के गरिन्थ्यो होइन, त्यो कुराहरू त अहिले आएर सम्भव पनि छैन। बचपनमा किनभने यो एउटा माइन्डसेट नै त्यस्तो हुन्थ्यो, दिमागमा कुनै कुराको तनाव नहुने, तनाव भन्दा पनि कुनै कुराको चाहिँ दिमागमा कुनै कुराहरू खेल्दै नखेल्ने। अहिले चाहिँ किनभने हरेक कुराहरू गर्दाखेरि यो गर्नु हुँदैन, त्यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, हरेक कुराहरू गर्नु हुने नहुने कुराहरूको हरेक कुराहरू फरक छुट्याइदिन्छ आफ्नै हजुरलाई चाहिँ दिमागले फरक छुट्याइदिँदो रहेछ कि यो गर त्यो नगर, यो नगर त्यो नगर भनेर फरक छुट्याउँदा पनि कतिपय कुराहरू नजानी जानी जस्तै नगर्नु नहुने कुराहरू गर्दा पनि कतिपय ठुल्ठुला काण्डहरू अथवा केसहरू भइरहेको हामी चाहिँ देख्न सक्छौँ। त्यो किनभने आफ्नो मनको कन्ट्रोल नहुँदाखेरि, कन्ट्रोल गुमाउँदाखेरि हुने हो भन्दै यस्तो कोरियामा चाहिँ यस्तो के के कस्तो कस्तो हुँदो रहेछ, कोरियामा साउथ कोरियामा चाहिँ के के छ, कस्तो कस्तो छ, कस्तो के के हुँदो रहेछ भन्दै यो भिडियो चाहिँ बनाउन खोजेको खासमा मैले। अब चाहिँ म चाहिँ अब चाहिँ नेक्स्ट भिडियो चाहिँ तपाईँलाई के कस्तो भिडियोहरू मनपर्छ, साउथ कोरिया बारेमा के के जान्न मनपर्छ होइन, त्यो हजुरहरू चाहिँ भन्नुहुनेछ भन्दै म एकछिनपछि कम्पनीमा पुग्दैछु। अब पुगिसकेपछि कम्पनीमा के के हुँदैछ, अब केटा साथीहरू छन् कि छैन, छ भने एकछिन भेट दिनुपर्ने हुन्छ, नत्र चाहिँ कफी सफी खाएर कम्पनीमा चाहिँ एकछिन बसेर चाहिँ कम्पनीमा जानै पर्ने हुन्छ कि। मलाई चाहिँ बिदा भयो भने कम्पनीमा जान एकदमै मनपर्ने होइन, आनन्द हुने त्यस्तो खालको छ। सो म एकछिन कम्पनी जाँदैछु। अब यहाँ चाहिँ आज अरू कम्पनीहरूमा काम चलिरहेको हो कि आज खासमा चाहिँ आज हाम्रो कम्पनीमा मात्रै बिदा हो, किनभने हाम्रो कम्पनीमा गर्मी महिना सुरु हुन बित्तिकै हप्तामा 3 दिन बिदा हुन्छ साथीहरू होइन। लास्ट रमाइलो छ कम्पनी होइन। 3 दिन बिदा हो, 3 दिनमा अब शनिबार आइतबार भइहाल्यो, एक दिन आज बिदा हुन्छ। हप्तामा सधैँ रेगुलर 3 दिन बिदा हुने त होइन, लगभग लगभग गर्मी बिदामा प्रायः जसो 2 हप्ता अथवा 3 हप्ता छोडेर हप्तामा चाहिँ 3 दिन बिदा हुन्छ। र बिदा हुने भनेको हाम्रो चाहिँ काम गर्ने समय भनेको चाहिँ 8 घन्टा मात्रै साथीहरू। हामी ओभर टाइम सोभर टाइम यागान सागान यान्जान सेना गर्न लाग्दैनौँ, किनभने हामीलाई पैसा चाहिएको छ, तर जति पैसा चाहिँ पाएको छौँ त्यहीमै खुसी छौँ साथीहरू होइन। धेरै पैसा कमाउने चक्करमा चाहिँ आफ्नो स्वास्थ्य अरे खुसीहरू पनि छुट्न सक्छ, परिवार पनि छुट्न सक्छ, सबैले समेटेर हिँड्नुपर्छ। र अहिले चाहिँ हामी चाहिँ कोरियामा चाहिँ यसरी पछाडि काम चलिरहेको छ, काम गरिराख्नु भएको छ पारी बुवाहरूले चाहिँ धमाधम काम सुरु भइरहेको छ। अब म चाहिँ अब लुखुर लुखुर काम नगरे भए पनि पैसा चाहिँ आइरहेको छ, तर पनि यहाँ खुसी सँगसँगै भिडियो बनाउँदै तपाईँहरूसँग चाहिँ रमाउँदै बोल्दै हाँस्दै खुसी हुँदै म अगाडि बढिरहेको छु, बढ्नेछु भन्दै भिडियोमा अब के कस्ता कमी कमजोरीहरू हुन्छन् ती कमी कमजोरीहरूलाई सुधार्ने प्रयास गर्नेछु र नयाँ नयाँ कोरियाको अपडेट पनि दिनेछु र आफ्नो चाहिँ सुझाव सल्लाह कोरियामा आउने अथवा कोरियामा आउन चाहनुहुने। ल गाडी पनि आयो पछाडिबाट फेरि साथीहरू, गाडी पनि आयो, एकछिनमा चाहिँ म वेट गर्नुपर्ने हुन्छ। यसरी वेट गरेर गाडी पनि गइसक्यो होइन। सो अब चाहिँ म यसरी तपाईँहरूलाई घरहरू यस्तै खोलाको किनारमा यसरी यो कम्पनीहरू है, फेरि घरहरू होइन कम्पनीहरू। पछाडिबाट गाडी आइसक्यो, फेरि म भाग्नुपर्ने हुन्छ किनभने बाटो अलि साँघुरो छ, यो मान्छे हिँड्ने बाटो त होइन को लागि हो। म अलि चाहिँ रङ बाटो आइरहेको हुँदाखेरि चाहिँ सो अलि चाहिँ अलि डिस्टर्ब भएको हो। अब म फाइनली चाहिँ आफ्नो कम्पनीतिर आइसकेको छु। कम्पनीमा भिडियो भित्र गएर भिडियो बनाउनु पर्ने चाहिँ बनाउन मिल्ने चाहिँ खासै नहुने भएकोले चाहिँ म भिडियो अलि बनाउन चाहिँ अलि मलाई गाह्रो होला जस्तो छ। सो म बाहिरबाट भए पनि कम्पनी चाहिँ मेरो कम्पनी देखाउने कोसिस गर्नेछु, के कस्तो छ कम्पनी, कम्पनीको बारेमा कस्तो होइन, कोरियामा चाहिँ आउन चाहनुहुने दाजुहरूले कम्पनीको काम कस्तो हुन्छ, के हुन्छ, गाह्रो होइन भनेर कतिपय कमेन्ट गर्नुहुन्छ। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने म पनि नेपालमा केही काम गर्न नसकेर नि काम गर्ने चाहिँ माहौल नबनेर, काम गर्ने इच्छा नभएर विदेश आएको हुँ। तर पछि चाहिँ गएर अब चाहिँ मैले राम्रो लगानी चाहिँ गएर नेपालमै गएर गर्ने हो साथीहरू होइन। काम गर्न सकिन्छ, काम गर्न नसकिने होइन, तर एउटै काम रेगुलर लगातार 6-7 घन्टा 8 घन्टा, हामी त गर्ने बेला 8 घन्टा, अरू साथीहरू 10-12 घन्टा गर्नुहुन्छ। उहाँहरूको चाहिँ सानो काम पनि रेगुलर एउटै टाइममा रेस्ट हुँदैन, गरिरहँदाखेरि अलिक गाह्रो हुने हो। र अहिले चाहिँ गाडी आएको छ साथीहरू, गाडीले केही पनि सुनिँदैन होला भन्दै म एकछिनपछि भेट्नेछु। ओके हस् त।